विगत लामो समयदेखि खेती गर्नका लागि आकाशे पानीको भरमा बस्दै आएका यहाँका कृषकलाई सिंचाई कुलो निर्माण भएपछि सहजता भएको हो। पैयापानी मालबासे राजकुलो सिंचाई आयोजना सम्पन्न भएपछि भोजपुर नगरपालिका वडा नम्बर 12 को पैयापानी, पारपानी, एयरपोर्ट, मालबासे, कोटडाँडा लगायतका स्थानीयलाई सिंचाई पुगेको छ। धेरै सुखग्रस्त क्षेत्र भए पनि यहाँ प्रशस्त मात्रामा धान तथा तरकारी उत्पादन हुने गर्दछ। सिंचाईका लागि सुविधा थपिएपछि स्थानीय कृषकहरू निकै खुसी भएका छन्। स्थानीय कल्पना भण्डारी र दिलबहादुर बानिया।
पहिला समस्या थियो, अहिले समस्या परेको छैन। यसो बुट्टाहरू काट्दा हुन्छ। आलु, मटर, कोपीहरू, टमाटर लाउँछौँ।
हिजोको भन्दा बढी समय पानी लगाउन पाइएको छ। अनि त्यसलाई मर्मत सम्भार गर्ने क्रममा चाहिँ हाम्रो लगानी कम भएको छ, उपभोक्ताको लगानी कम भएको छ।
सिंचाई कुलोबाट करिब 137 घरलाई प्रत्यक्ष लाभ पुगेको छ। कुलोलाई स्थानीयवासीले समय समयमा सफा गर्दै आएका छन्। सिंचाई विस्तार भएपछि धान तथा तरकारी बालीमा समेत उत्पादन वृद्धि हुने उनीहरूको भनाइ छ। उपभोक्ता समिति अध्यक्ष खड्गबहादुर श्रेष्ठ।
पहिला पहिला पहिरो गइरहेको थियो, समस्या थियो होइन। अहिले कुलो बनायौँ, धेरै सहज भएको छ। उपभोक्ताहरूलाई जहीँ तहीँ पानी मार्थ्यो भनौँ न, अब अहिले पानी मार बन्देज भएको छ। धेरै सहज छ सर हामीलाई अब पहिलाको भन्दा।
कुलो निर्माणको 2,96,88,000 लागत मध्ये एसियाली विकास बैंकको 88.3% र जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय भोजपुरको 11.7% लगानी रहेको छ। अखुवा घट्टे खोलाबाट ल्याइएको कुलोको लम्बाई 9 किलोमिटर रहेको छ। कुलो निर्माणको काम स्वामी निर्माण सेवाले गरेको हो। धेरै महत्व बोकेको कुलो रहेकाले कार्यालयले यसको प्राथमिकताका साथ काम अगाडि बढाएको इन्जिनियर केन्द्र कुमार लिम्बूले बताउनुभयो।
यस योजनाको नाम पैयापानी मालबासे सिँचाइ राजकुलो सिँचाइ योजना हो। यो योजनाको सोर्सको नाम, खोलाको नाम अखुवा घटे खोला हो र यो योजना हाल भोजपुर नगरपालिका वार्ड नम्बर 10 र 12 मा अवस्थित छ र यसको जम्मा लाभान्वित जनसङ्ख्या घरधुरी 137 छ। लाभान्वित जनसङ्ख्या 1050 जना छन् र यो योजनाको जम्मा लम्बाइ 6.5 किलोमिटर छ र पाइप एक्सटेन्सन गरेर पछाडि हामीले 9 किलोमिटरसम्म पुर्याएका छौँ र यसको ग्रोस कमान एरिया 97 हेक्टर हो र अहिले नेट कमान एरिया हामीले 81 हेक्टर 81 हेक्टर लिएको छौँ र यस क्यानलको डिस्चार्ज चाहिँ डिजाइन गर्दाखेरि 140 LPS छ र अहिलेको प्रेजेन्ट क्रोपिङ इन्टेन्सिटीको कुरा गर्ने भनेदेखि प्रेजेन्टमा 165% र योजना सम्पन्न भएपछि हाम्रो 195% सम्म चाहिँ बाली नानीहरू विकास हुने भन्ने हामीले चाहिँ सोचिराखेका छौँ। र यो योजनाको EIRR economic internal rate of return चाहिँ 19.57% रहेको छ।
कुलो निर्माणले वर्षौंदेखि सिंचाईको समस्या भोग्दै आएका कृषकलाई प्रत्यक्ष लाभ पुगेको छ। तर कुलोको दीर्घकालीन स्थायित्वको लागि भने स्थानीय उपभोक्ताले निगरानी बढाइराख्न आवश्यक रहेको कार्यालयको भनाइ छ।
अनि उहाँको एक वर्ष छ ठ्याक्कै। यसो कमन एरिया यो सबै यो देखिएको छ त कुलोदेखि अनि के चाहिँ मैले एक्लै आएर के खन्नु? ए बाँध्नु हुँदैन भनेको कि छ त। हाम्रो त अनि यो एयरपोर्ट बेलमा गएपछि त फेरि अनि दामी छ नि त।
हामी त्यहाँ कुलोमा जाँदैछौँ सर। किन अनि फर्किनु भएको?
पदम भन्दा
पदम त माओवादीको होइन नि त, माओवादीको हो नि त।
विप्लवमा गएर अनि हरियाली नेपालको खाता ऊ भएर आएको होइन, पार्टी छोडेर।
हो त।
ठिकै छ हजुर। मैले त हेर्न चाहिँ हेरेँ तर कामै गर्न पाएको छुइनँ हजुर। अहिले त खोलातिर पो छु त। अँ अँ
होला जस्तो भयो सिँचाइमा।
हो र
भेटघाटै भएको छैन। ल
कुदीप सरसँग गाडी गएको गाँठे किन यी बजारका सामान सबै उधारो लगिदिए। हुन्ती साउथ अम्मर कुन्ती आयो।
सर हजुर, यो अप्ठ्यारो ठाउँमा पुग्यो, खास स्ट्यान्ड राख्न मिल्ला जस्तो छैन, अलिअलि हल्लिएको फुटेजले काम गर्छ गर्दैन हजुर?
ईश्वरले छोड्यो नि, ईश्वर मरिसकेका थिए नि देवी कार्की ठेक्केदार हुँदा उहाँ माथि हुँदा राम राम ईश्वर मरिसकेका थिए नि। पनि यो बिग्रिने कुलो पनि छ युवराज सर, यो जुन हुन्छ नि हो हजुर, खण्डीसँग अलिकति तलसम्म त्यसरी यो सोहोर सारको
ओह्रालो झर्नु पऱ्यो यहाँ।
अस्ति बोलाएर त्यति भन्नलाई यहाँ बोलाइदिएको।
हो, यता ल्याइदिनु न यसो हाम्रो सचिव।
मार्सेले हो बिगार्ने,
होइन, मार्सुले पनि हो, मार्सुले
मार्सेले हो।
उहाँ चाहिँ भए उपचार पाउँथे।
उपचार त्यही त, अब यहाँ त के छ
खेतहरू त कमै देखिन्छ, खेत एरिया चाहिँ
यताको मुनि देखिँदैन होला यहाँनिर।
यता देखिँदैन।
देखिँदैन।
यो घरदेखि
यो त तपाईँको पाइपलाइनले भेट्ने हो मात्रै।
होइन, यो पहिला।
धन्यवाद।
हुनुहुन्छ।
सर नमस्कार, म भित्र आउनुपर्छ।